हेलो नमस्ते सबैजनालाई, सबैजना आराम हुनुहुन्छ होला? म पनि आरामै छु। म छु अहिले पृथ्वी चोकमा, देख्न सक्नुहुन्छ यहाँ पृथ्वी चोकमा पनि पुल बन्ने क्रम जारी नै छ। म अहिले जाँदैछु, म हजुरहरूलाई देखाउन गइरहेको छु हाइवेको यो मुगलिन पोखरा सडक अन्तर्गतको हाइवे कहाँ कहाँ के के हुँदैछ भनेर म तपाईँहरूलाई पोखराको दृश्य देखाउँदैछु। देख्न सक्नुहुन्छ यो हो पृथ्वी चोक, यहाँ काम भइरहेको छ दुई साइडमै, यता पनि देख्न सक्नुहुन्छ र यता पनि देख्न सक्नुहुन्छ। दुई साइडमै पुल बन्नेवाला छ, काम सुरु भइसकेको छ। यसै गरी यता देख्न सक्नुहुन्छ काम भइरहेको कामदारलाई देख्न सक्नुहुन्छ, तल रडहरू देख्न सक्नुहुन्छ। यो हो रङ्गशाला अगाडिको दृश्य। यहाँ छ पोखरा स्टेडियम, पोखरा रङ्गशाला। त्यसै गरी म अब रङ्गशालाबाट अगाडि बढिरहेको छु। मुगलिन पोखरा सडक अन्तर्गतको हाइवे बन्ने क्रम जारी नै छ। यहाँ केही समय अगाडि मैले नै मेरो यही च्यानलमा मैले भिडियो राखेकै छु। यी संरचनाहरू जुन मापदण्ड विपरीत बनेका संरचनाहरू सबै भत्काइएको थियो, के कस्तो थियो भनेर तपाईँहरू अगाडिको दृश्य पनि हेर्न चाहनुहुन्छ भने यसै च्यानलमा हेर्न सक्नुहुनेछ। के गरेर कसरी हटाइएको थियो यहाँ पहिला बाटोमा मापदण्ड विपरीत बनेका संरचनाहरू। विभिन्न किसिमका सोरुमहरू, कल कारखानाहरू, पेट्रोल पम्पहरू परेको थियो मापदण्डमा, ती सबै हटाइएको थियो। त्यो भिडियो मैले राखेकै छु, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ काम अहिले खासै सुरु भएको छैन। यो बुद्ध चोक रङ्गशालादेखि अमरसिंह शिवचोकसम्म खासै काम भएको छैन अहिले। यहाँ देख्न सक्नुहुन्छ त्यो दृश्यमा पोलहरू लथालिङ्गै छ, अहिलेसम्म पोलहरू पनि हटेको छैन। पोलहरू अहिले बाटोमै देख्न सक्नुहुन्छ। यो हो अमरसिंहदेखि बुद्ध चोकको बिचको बाटो, यहाँ खासै काम भएको छैन। म अहिले आइसकेको छु अमरसिंह चोक, देख्न सक्नुहुन्छ यो अमरसिंह चोक। यहाँ पनि खासै काम भएको छैन। दर्शकबिन, हामी अमरसिंह चोकबाट केही अगाडि बढिसकेका छौँ। अब यहाँबाट देख्न सक्नुहुन्छ कामहरू भइरहेको छ। अमरसिंह चोक कटेर केही अगाडि आएपछि दृश्यमा देख्न सक्नुहुन्छ यो हो पोखरा गेट। यो गेटलाई पोखरा गेट भनेर चिन्ने गरिन्छ। अहिले म आइसकेको छु 32 केबी पोखरा गेटमा। यहाँ केही धुलो उडेको देख्न सक्नुहुन्छ, किनकि यहाँबाट केही काम सुरु भएको छ भने जति अगाडि गयो उति बढी काम भइसकेको छ।
यता पनि एक्साभेटरले मिलाउँदै गरेको दृश्य देख्न सक्नुहुन्छ भने यतापट्टि साइडमा मिलाएर पनि नापजापको काम भइरहेको छ। दृश्यमा देख्न सक्नुहुन्छ नापजाप भइरहेको। यता पनि बत्तीको तारहरू हटाउन बाँकी नै छ। यहाँ देख्न सक्नुहुन्छ नालीको लागि स्लेब तयार भइरहेको छ। यहाँ काम भइरहेको देख्न सक्नुहुन्छ दृश्यमा। यी स्लेबहरू नालीमा सिधै यहाँ बनाएपछि लगेर राख्नको लागि बनाइएको हो। म आइसकेको छु पोखरा औद्योगिक क्षेत्र गेट। यहाँ देख्न सक्नुहुन्छ पोखरा औद्योगिक क्षेत्रको गेट अगाडि पनि नाला निर्माण भइसकेको छ, देख्न सक्नुहुन्छ। यहीँनिर यो पोखरा औद्योगिक क्षेत्रबाट निस्किने यो फोहोर पानीले दूषित बनाइरहेको छ। एकदम गन्ध पनि आइरहेको छ। बाटोमा छरपष्ट बगिरहेको छ यो दूषित पानी। पानी नपर्दाखेरि एकदम धुलो उड्ने गर्दछ। देख्न सक्नुहुन्छ दृश्यमा एकदम धुलो उडिरहेको छ। यहाँ हिँड्न पनि एकदम गाह्रो भइरहेको छ। धुलो आँखामा छिरेर साधन चलाउनलाई पनि गाह्रो भइरहेको छ। यसै गरी म अहिले आइसकेको छु पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि। देख्न सक्नुहुन्छ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रवेशद्वार हो यो भने यहाँको दायाँ बायाँ पनि काम भइरहेको, माटो थुपारेको देख्न सकिन्छ दृश्यमा। यो हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको दृश्य। दृश्यमा यसै गरी म अहिले आइसकेको छु कदम मार्ग। यसलाई खसी बजार चोक पनि भन्ने गरिन्छ। यो हो खसी बजार चोक। यहाँ देख्न सक्नुहुन्छ काम भइरहेको छ, पोल सार्ने काम, त्यसै गरी माटो मिलाउने काम भइरहेको छ। केही समय अगाडि यहाँ यो कालोपत्र अलकत्रा छर्नको लागि सफा गरिँदै थियो।
बाटोको धुलो सफा गर्न पर्ने भएको कारण यहाँ सफा गरिँदैछ। मेसिनको सहायताले एकदम मजाले बाटो सफा गरिँदैछ। यो धुलो देख्न सक्नुहुन्छ दृश्यमा, एकदम धुलो उडिरहेको छ। त्यसै गरी देख्न सक्नुहुन्छ यहाँ काम पनि भइरहेको छ। मेसिनले धुलो फालिरहेको छ भने अलिअलि रहेको ठाउँमा ब्रसद्वारा सफा गरिँदैछ। काम एकदम तीव्र गतिमा भइरहेको छ। अब हामीले केही दिनमै यो बाटो पिच देख्न पाउने नै छौँ। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ अलकत्रा पनि छरिने काम भइरहेको छ।
यो हालेर भोलि भ्याइयो हालेर
ए भ्याइएको रे,
त्यसले फोर्र पार्छ क्या।
ए 2 दिन सुकाउनुपर्छ।
उता त पिच गर्ने होइन र अब।
अब अझै हाल्छ कि सकिएको दाइ? यसले हाल्छ? ऊ त्यहाँ पार्किङ होइन,
एक राउन्ड तल घुमेर आउनु।
ए तल पुगेर आउने। ल ठिक छ,
अलकत्रा खिचेर।
त्यसो भए जाऊँ तलसम्म पुगेर आउँ। अनि हो त्यहाँ रोकेर एकचोटि यो हालेँ। दृश्यमा देख्न सक्नुहुन्छ, भयो त देखिएन क्या आँखाले। दृश्यमा देख्न सक्नुहुन्छ यहाँ भर्खर गाडीले अलकत्रा छरिसकेको छ। यो अब उहाँ भन्दै हुनुहुन्थ्यो 2 दिन यो सुकाउन पर्छ, सुकाएपछि अनि बल्ल पिच गर्न मिल्छ भन्दै हुनुहुन्थ्यो भने केही तल 2 दिन अगाडि नै छरिसकेको छ। अब भोलि यो बाटो चाहिँ पक्कै पिच हुने नै छ, पिच भएको म देखाउने नै छु। यहाँ देख्न सक्नुहुन्छ काम पनि भइरहेको छ। यहाँ अलकत्रा छरेर पनि यो सुकिसकेको छ। पक्कै पनि यो आज नभए पनि भोलि पक्कै पिच हुने नै छ। यताको साइडमा पनि अलकत्रा छरिसकिएको छ भने उता अर्को साइडमा पनि अलकत्रा छरिसकिएको छ। केही दिनमा अब यो पोखरा एरियामा, चौथे एरियामा हामीले कालोपत्रे देख्न अवश्य पाउने नै छौँ 1-2 दिनभित्रमै। त्यसपछि यहाँ एकदम धुलो उडेर यहाँका दायाँ बायाँका घरहरूलाई एकदम गाह्रो बनाइरहेको थियो भने व्यापार व्यवसायमा पनि त्यति राम्रो व्यापार फस्टाएको छैन भन्ने गुनासो आइरहेको थियो। त्यो कारणले गर्दा पनि अब केही दिनमै यो पिच भएपछि पक्कै पनि धुलो उड्न छोड्ने नै छ। त्यसपछि फेरि व्यापार बढ्नेछ भन्ने विश्वास छ।